जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भन्छ। रवि लामिछानेवाला कुरा पनि हामीले जे हेरेका छौँ त्यो घटना हुन पनि सक्छ। राज्य यो कार्यमा उद्दण्ड र निरङ्कुश हुन खोज्या चाहिँ फेरि हो भने अब होइन, यसलाई थुन्नै पर्छ भन्नु चाहिँ त्यो राज्यको निरङ्कुशता र राजनीतिक पूर्वाग्रह चाहिँ हो। फेरि उसलाई मार्ने भन्दा बाहेक अरू त सम्पूर्ण कुराबाट तपाईँले बन्द गर्नुभयो। ज्यान लिने जति ठुलो सजाय हो त्यसको दोस्रो कोटिको सजाय चाहिँ थुनामा राख्ने हो। राज्यको निरङ्कुशता हो, यसमा विवादै छैन। नागरिकका सम्पूर्ण व्यक्तिगत स्वतन्त्रता अपहरण गरेर अनि विधिको शासन र लोकतन्त्र चलाउँछु भन्ने त त्यो प्रधानमन्त्रीजीको त्यो तिक्तता हेर्नुहोस्। तपाईँ गणतन्त्रवादी हुन पाउने, अर्को राजतन्त्रवादी भएर मत माग्न नपाउने। उसको ब्लग संसार परिचित भयो, तर त्यो बोलेको निन्दा गरेको हेर्नुहोस् त, सत्ताधारी पार्टीका मान्छेहरूले बोलेको। त्यही रविजीकै जस्तो कुरा दुर्गाजीको बारेमा पनि हुन सक्ला। उच्च अदालतले त धरौटी माग्यो, अब धरौटी मागेर छोड्या मान्छेलाई पछि थुन्ने असम्भव, लाज छैन। गणतन्त्रका मसिहा व्यक्तित्वहरू कहाँ हुनुहुन्छ? शिवजीको थर केपी शर्मा ओलीलाई थाहा छ भने भगवान् शिवजी जन्मिँदाखेरि केपी ओलीले नारायण गरे हो क्या? जिल्लाले थुन्यो, उच्चले छोड्यो भने अब नेपाल सरकार सर्वोच्चमा जान पाउँछ, त्यो कानुनी अधिकार हो। अहिले थुनाबाट छोड्यो, ए न्याय त मरेको रहेन रहेछ, अहिले त ठिकै छ भन्यो। अब भोलि सर्वोच्चले थुन्यो भने चाहिँ न्याय बाँच्या हुन्छ कि मर्या हुन्छ? लौरो बोकेर राष्ट्र विप्लव हुँदैन भन्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
दुर्गा प्रसाई अन्तत अदालतको आदेशबाट धरौटीमा रिहा हुनुभयो, तर लगत्तै महान्यायाधिवक्ता कार्यालयले फेरि उनलाई किन छोडिस् भन्ने कोणबाट गरेको हतारो। राज्यले यदि कोही व्यक्तिलाई दण्ड दिने प्रणाली यदि हेरियो भने सकभर जेल सजाय अत्यन्त कममा मात्र अथवा दिँदै नदिने, त्यो गरेर पनि कसैलाई दण्ड दिने अथवा कानुन निर्माणमा जिम्मेवार बनाउन, कानुन पालनामा जिम्मेवार गराउन सकिन्छ कि भन्ने पोलिसी लिइरहँदा दुर्गा प्रसाईको पक्षमा चाहिँ राज्य पक्षबाट यति धेरै हतारो किन होला?
धन्यवाद। पहिलो कुरा त उहाँहरूमाथि लगाइएको मुद्दा नै राज्य विरुद्धको अपराध भनेको छ, ज्यान मार्ने उद्योग भनेको छ, सङ्गठित अपराध भनेको छ। र हुन त हामीले पनि त्यो मुद्दामा पक्षहरूको तर्फबाट बहस पैरवी गर्दा राज्यले आफै अनुमति दिएर राजनीतिक कार्यक्रम गर्नलाई दिएको स्वीकृति हो। म फेरि पनि दोहोऱ्याएर निवेदन गर्छु, वर्तमान संविधानले कुनै पनि नागरिकलाई, व्यक्तिलाई विचार र अभिव्यक्तिको स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेको छ। र विचार भनेको अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान भए पनि नेपाली जनतालाई संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको विचार राख्ने स्वतन्त्रता यो संविधानले प्रदान गर्छ। र त्यसको लागि त्यसको प्रत्याभूति चैत 15 गतेको तिनकुनेको कार्यक्रम गर्नका लागि राज्य सरकारले नै अनुमति दिएको, त्यो राज संस्था पुनर्स्थापना लगायतका एजेन्डाहरू जे जे छन् त्यो कार्यक्रम गर्नलाई, जनप्रदर्शन गर्नलाई, आन्दोलन गर्नलाई बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रतालाई र यो संविधानको धारा 269 ले कुनै पनि राजनीतिक विचारलाई प्रतिबन्ध लगाउने गरी बनेको कानुन अमान्य हुन्छ भनेर त्यो पनि व्यवस्था गरेको छ।
यसैले त्यो सबै काम कार्यवाही गर्दा त्यहाँ जुन गतिविधि भयो होला, त्यो बन्दुक, गोली, एउटा पत्रकारको हत्या अथवा आगजनीद्वारा त्यो हत्या, त्यो सम्पूर्ण कुराको जवाबदेही र जिम्मेदारी सरकारले भन्न सक्यो। रजक, सुरेश रजक भन्ने पत्रकार लगायत बाटो हिँड्ने मान्छेहरूलाई बन्दुक र गोली हान्ने काम आन्दोलनकारी शक्तिले गर्यो हो। र उच्च अदालतले, हालाकि उच्च अदालतमा यसको प्रतिरक्षाको लागि प्रतिवादीहरूको तर्फबाट प्रतिरक्षाको लागि जो कानुन व्यवसायीहरू हुनुहुन्थ्यो, अदालतले पूर्वपक्षको लागि थुनामा नराखेर धरौट माग्ने प्रयोजनका लागि लौरो बोकेर राष्ट्र विप्लव हुँदैन भन्यो। म फेरि पनि निवेदन गर्छु, राज्यसँग यत्रा बन्दुक गोली बारुद, अब तपाईँले कति मान्छे मार्नुभयो, कति अश्रु ग्यास सेल, अब त्यो धेरै भन्यो नदोहोऱ्याउँ, तर त्यो सम्पूर्ण हात हतियार चाहिँ राज्यसँग थियो। र यदि त्यो घटनामा गोली लागेर मान्छे मरेको छ, लाठी अथवा खाएर मान्छे घाइते भएको छ, अश्रु ग्यास हानिएको छ, एसएलआर र इन्सास राइफल प्रयोग भएको छ, पेस्तोल प्रयोग भएको छ भने त्यो सबै प्रयोग गर्नलाई त जनआन्दोलन गर्ने मान्छेलाई त सिडिओले त अनुमति दिए होइन त। कहाँबाट त आयो त त्यो गोली बन्दुक? त्यो बन्दुक गोली नभएको भए त्यो छर्रा तर्रा आगजनी नगरेको मान्छे मर्थ्यो र भने, मारेको त राज्यले नि। त्यस कारणले तपाईँले थुन्नेको कुरा मिलेन। अब अर्को कुरा, यो हामी अलिकति अनुकूल भयो भने अरू जिम्मेवारी बिर्सिएर अलि उत्ताउलो हुने, अलिकति प्रतिकूल भयो भने फेरि पनि जिम्मेवारी बसेर आक्रोशित हुने काम गर्छौँ। अहिले पनि अदालतले तिनकुने घटनाका प्रतिवादीहरू जति मानिसलाई पूर्वपक्षको लागि थुनामा राखेन, धरौटी त माग्यो नि। धरौटी माग्दाखेरि पनि कानुनको व्यवस्था के हो भने फौजदारी कसुरको मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था भएन भने कसुरदारबाट अदालतले कसुरदारलाई अदालतले थुनामा राख्न पनि सक्छ, अदालतले कसुरदारसँग धरौटी रकम पनि माग्न सक्छ। त्यसैले धरौटी रकम माग्ने र थुनामा राख्ने कुरामा भाषा एउटै हुन्छ। तर किन त थुन्दैन अथवा किन त धरौटी माग्छ भन्ने जिज्ञासा हुन सक्छ आदरणीय पत्रकार महोदय। त्यो जति मुद्दा चलाउँदा सङ्कलित हुन आएका प्रमाण छन् त्यसको आधारमा थुनामा राख्ने, धरौटी माग्ने र एक रुपियाँ पनि धरौट जमानत नलिकन छोड्ने, त्यो चाहिँ मुद्दामा सङ्कलित मिसिल कागजमा अनुसन्धान अधिकारीले सङ्कलित गरेका प्रमाणको आधारमा हुने हो। त्यसैले अहिले के भन्यो भने कसुरदारसँग कुनै बन्दुक गोली बारुद केही छैन, तिमीले राज्य विप्लवको मुद्दा लगाउँछौ तर त्यो काम गर्न तिमी नै सहमति दिन्छौ र गोली बन्दुक र बारुद चाहिँ तिमी राज्यसँग छ, तिमीले गोली हान्यौ भनेपछि अब तपाईँलाई थुन्नु के अर्थ छ? तर फेरि अदालतले के ठान्यो भने होइन, आन्दोलनको लागि राज संस्था पुनर्स्थापना गर्ने, राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता बचाउ महाअभियान महासङ्ग्राम जे जे भनेकोलाई अनुमति त दिएको हो, तर त्यसमा त्यो शान्तिपूर्वक त सम्पन्न भएन। त्यसकारणले गर्दा आयोजकको पनि त केही जिम्मेवारी छ नि, त्यो भिड आदि इत्यादि नियन्त्रण गर्ने भन्दा बाहेक गाडी चलाएर त्यो प्रहरी सहरी भएको ठाउँमा अलिकति मिच्ने गरी जाने अथवा ढुङ्गा मुढा पथराव गर्ने भनेपछि त तिमीले पनि शान्तिपूर्वक त गर्नु पर्थ्यो नि। तर शान्तिपूर्वक कार्यक्रमै सुरु गर्न दिएन, टियर ग्यास कति हो कति हानिहाल्यो।
तर त्यति हुँदाहुँदै पनि के भन्यो भने तपाईँको नेतृत्वमा अथवा तपाईँको आह्वानमा तपाईँहरू समेतको संलग्नतामा भएको कारणले जे जस्तो त्यहाँ देखियो ती सङ्कलित प्रमाणहरूले तपाईँलाई थुनामै राख्ने कुरा चाहिँ यो राष्ट्र विप्लव भन्ने कुरा चाहिँ नौटङ्की कुरा हो, कामै छैन होइन। तर त्यहाँ जे अप्रिय गतिविधि भयो आयोजकहरूको पनि त केही जवाबदेही जिम्मेवारी हुनुपर्छ। पछि तपाईँको जिम्मेवारी जवाबदेही देखिएन भने तपाईँ रिहा हुनुहोला, होइन भने अहिले धरौटी तिर्नुपर्छ भनेर भनेको कुरा हो के। र फेरि अर्को कुरा के भने अब जिल्ला अदालतले थुनामा राख्यो, उच्च अदालतले धरौटी तारिकमा छोड्यो। र मैले अघि पनि भने अलिकति अनुकूल हुने बित्तिकै उत्ताउलिहाल्ने, अलिकति प्रतिकूल हुने बित्तिकै आक्रोशित भइहाल्ने भनेपछि तत्काल प्राप्त प्रमाणबाट कसुरदार त दुइटै अदालतले देख्यो, तर तल्लो अदालतले चाहिँ थुनामै राख्छु म तँलाई, यो गम्भीर हो भन्यो। तर उच्च अदालतले चाहिँ के भन्यो भने बन्दुक र गोली र बारुद चाहिँ सरकारले पड्काउने, अनि त्यहाँ सरकारले टियर ग्यास हान्ने गरेपछि त बाबा मान्छे भाग्नलाई पनि त तपाईँलाई नै पनि भाग्नैका लागि पनि त त्यहाँ सुरक्षा निकायले टियर ग्यास आदि इत्यादि गर्यो भने त आफू पनि ढुङ्गा मुढा पथराव गर्दै कतै भाग्नु त पर्यो नि त। त्यसैले प्रतिरक्षाको कुरा गरे होला। यस कारणले गर्दाखेरि त्यो तिमीले थुनामै राखेको कुरा चाहिँ भएन, धरोटी माग्नुपर्छ भनेपछि। तर अब मुद्दा त 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दा छ, राज्य विरुद्धको अपराध। त्यसैले अरू 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा चाहिँ एक त पुनरावेदन अदालतमा जाने भन्दा बाहेक माथिल्लो अदालत जान पाइँदैन, उसैले गरेको आदेश सदर हुन्छ। तर 10 वर्ष अथवा सोभन्दा बढी कैद भएकोमा चाहिँ एक तह होइन कि दुई तह तीन तह पनि जान पाइन्छ। हामी कहाँ 3 तहको अदालत छ, जिल्लाले थुन्यो, उच्चले छोड्यो भने अब नेपाल सरकार सर्वोच्चमा जान पाउँछ, त्यो कानुनी अधिकार हो, त्यो जे अभियोग लगाएको छ। तर हामीहरू के गर्छौँ अथवा के देख्छौँ भने अब अहिले अदालतले हिजो तपाईँलाई थुनामा राखेको थियो, होइन यो अदालतबाट मलाई अन्याय भयो भनेर आपत्ति गरे मान्छेहरूले अथवा राजनीतिक रूपले जे जे भने यो थुनामा राख्ने कुरा गैर कानुनी भयो। अहिले थुनाबाट छोड्यो, ए न्याय त मरेको रहेन रहेछ, अहिले त ठिकै छ भन्यो। अब भोलि सर्वोच्चले थुन्यो भने चाहिँ न्याय बाँच्या हुन्छ कि मर्या हुन्छ?
त्यो चाहिँ टिप्पणी गर्ने हदसम्मका विषय।
अनि एकैछिन मैले टुङ्ग्याएँ।
या प्लिज।
त्यसै कारणले गर्दाखेरि त्यो रवि लामिछानेवाला कुरा पनि हामीले जे हेरेका छौँ त्यो घटना हुन पनि सक्छ। त्यसैले नेपाल सरकारले अपिल गर्न चाहिँ पाउने कुरा हो, गर्छ, उसको कानुनी कुरा। तर तपाईँले जिज्ञासा राख्नु भए अनुसार आफैले कार्यक्रम गर्न अनुमति दिने, आफैले गोली बन्दुक र बारुद पड्काउने काम गर्ने, प्रधानमन्त्रीजीले नै सार्वजनिक रूपमा अभिव्यक्ति दिँदा बाघे झप्पुले ठिक पार्छ नि राजावादीलाई भनेर उहाँहरूले भन्ने भनेपछि राज्य यो कार्यमा उद्दण्ड र निरङ्कुश हुन खोज्या चाहिँ फेरि हो। होइन भने तारिकमा बस्यो, भाग्ने छैन, के छैन, क्यान्सरको पीडित पनि भनेर लेखा छ थुनुवाहरूलाई अहिले छोड्दाखेरि भने अब होइन यसलाई थुन्नै पर्छ भन्नु चाहिँ त्यो राज्यको निरङ्कुशता र राजनीतिक पूर्वाग्रह चाहिँ हो फेरि।
हो, अब यसैमा राज्य चाहिँ हुन त एकजना दार्शनिकले नेसेसिटी इभिल भनेका छन् कि राजनीतिक रूपमा कसैले फरक विचार नीति आस्था राख्यो भने ऊ पूर्वाग्रही हुने, प्रतिशोध साध्ने हुन्छ। यही प्रकरणलाई हेरौँ, दुर्गा प्रसाईलाई अप्ठ्यारो पर्यो भने हार गुहार गर्ने हो, तर राज्यले आफैले कोही व्यक्तिलाई लगेर थुनिदियो, राज्यका मातहतका निकाय जो छन् ती निकायमा लगेर उसले यसलाई यो कारण गर, यसलाई सजाय देऊ भन्यो, त्यसले भन्यो तिम्रो यो जे आधार लिएको छौ त्यो चाहिँ ठिक छैन, त्यस कारण यसलाई छोडिदेऊ भनिसके पछाडि राज्य फेरि होइन ओहो यसले त गल्ती गर्यो फेरि अर्कोतिर जान्छु भन्नुको अर्थ त्यो अदालत त्यो निकायहरूसँग उसको अविश्वास, यसले थुन्नै पर्थ्यो थुनेन भन्ने कोणबाट जान मिल्छ? राज्य आफै नै यस्तो गर्न पाइन्छ?
यसैले हामीले अहिले भर्खरै कुरा गऱ्यौँ, यो जिज्ञासा सायद अगाडि हामी तपाईँले सुरुमा जे कुरा राख्नुभयो, राज्यले नागरिकको वैयक्तिक स्वतन्त्रता, यो मानिसलाई थुनामा राख्ने भन्ने कुरा वैयक्तिक स्वतन्त्रताका हकमा, लोकतन्त्र प्रजातन्त्र हामी जेसुकै भनौँ त्यसको हकमा त्यो व्यक्तिको सम्पूर्ण स्वतन्त्रतालाई तपाईँले अपहरण गर्नुहुन्छ थुनामा राख्दा भने यसलाई सेकेन्ड क्यापिटल पनिसमेन्ट भनिन्छ थुनामा राख्ने कुरा। किनभने उसलाई मार्ने भन्दा बाहेक अरू त सम्पूर्ण कुराबाट तपाईँले बन्द गर्नुभयो। उसको घर बारी परिवार इष्ट मित्र शान शौकत इज्जत मान प्रतिष्ठा जे जे होला, रोग बिमार औषधि अस्पताल सम्पूर्ण कुरा ज्यान लिने भन्दा बाहेक, ज्यान लिने जति ठुलो सजाय हो त्यसको दोस्रो कोटिको सजाय चाहिँ थुनामा राख्ने हो। त्यसैले त्यत्रो ठुलो थुनामा राख्ने कुराका लागि नागरिकमाथि तपाईँले राजनीतिक प्रतिशोधका आधारमा राजनीतिक रूपले राष्ट्र राष्ट्रियता र बचाउ राष्ट्रिय अभियान चलाएको संस्था त्यो राजावादी संस्था भन्ने थाहा हुँदा हुँदै, राष्ट्रवादी यो राज्य प्रणालीको प्रतिकूल संस्था हुँदा हुँदै तपाईँ कारवाही गर्ने, आन्दोलन गर्ने, प्रदर्शन गर्ने, भाषण गर्ने अनुमति पनि दिने, अनि त्यो भाषण गर्यो कारवाही गर्यो भनेर कार्यक्रम सुरु नहुँदै टियर ग्यास हान्ने अनेक रथोक गर्ने गरिसकेपछि राज्यको निरङ्कुशता हो, यसमा विवादै छैन। तर के भने यो निरङ्कुशताका साथसाथै यो संविधान कानुन अथवा जुन detention is the second punishment, second capital punishment भनेर मैले तपाईँलाई जे भने, नागरिकका सम्पूर्ण व्यक्तिगत स्वतन्त्रता अपहरण गरेर अनि विधिको शासन र लोकतन्त्र चलाउँछु भन्ने त होइन भने राज्यको विरोधी के अरे शत्रु राष्ट्रको नागरिक पनि होइन, राज्यको शत्रु नागरिक पनि होइन। त्यही दिन तिमीले पनि त आफ्नो आन्दोलन कमिटी मिटिङ बैठक त तिमी गणतन्त्रवादीहरूले पनि गर्यौ, त्यहाँ चाहिँ कुनै केही काम कार्यवाही गोली बन्दुक बारुद चलाउनु नपर्ने, अनि तपाईँले स्वीकृति दिएको ठाउँमा, तिमीले स्वीकृति दिएको ठाउँमा, राज्यले अनुमति दिएको ठाउँमा चाहिँ कार्यक्रम गर्छु भनेर आयोजना गर्दा सुरु नै गर्न नपाइकन यो गर्ने भनेपछि राज्यको निरङ्कुशताको द्योतक हो यो। र अर्को कुरा के भने मैले तपाईँलाई पनि भनेको छु, ठेगान छैन। अहिले म निवेदन गर्दैछु, ठेगान छैन।
कस्तो खालको ठेगान?
किन मैले विवरण प्रस्तुत नगरी ठेगान छैन किन भने असार 18 गतेको फैसला सर्वोच्च अदालतको 52 जना न्यायाधीशहरूको संवैधानिक इजलासको फैसला, 52 जना संवैधानिक पदमा नियुक्ति मानिसहरूको। केपी शर्मा ओलीजीले 77 सालमा प्रतिनिधि सभा विघटन गर्नुभयो र प्रतिनिधि सभा विघटन गरेपछि उहाँले यो 52वटा संवैधानिक पदहरूमा नियुक्ति गर्नुभयो। संसद छैन, अब संसदीय सुनवाई छैन, यो कमिटी जे जे छैन। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गरेको कुरा चाहिँ अवैध भन्यो, तर 52 जनाको नियुक्ति चाहिँ वैध भन्यो नि। तपाईँले प्रतिनिधि सभा विघटन गरेर न त्यो नियुक्ति गर्नुभएको हो, त प्रतिनिधि सभा विघटन गर्ने तपाईँको कार्य नै अवैध थियो भनेपछि 52 जना मान्छे नियुक्ति गरे कसरी सदर? त्यसैले ठेगान छैन अदालतको, भन्न सकिन्न। त्यसैले एटर्नी जनरलको अफिस अथवा किन चाहिँ यो सरकारी वकिल तोकिल होला वालाहरू यसो भनेर गयो होला भनेर जे जिज्ञासा राख्नु भएको थियो, त्यो जिज्ञासालाई सम्बोधन गर्ने प्रयोजनको लागि मैले यो कुरा चाहिँ निवेदन गरेँ।
अब जस्तो यो पाटोमा चाहिँ खास गरिकन यो न्यायिक प्रणाली हाम्रो जे छ त्यसमा समस्या परेको व्यक्तिले पो मलाई चाहिँ राज्यले फेरि पनि यो गरो भनेर चासो लिन पर्नेमा सरकारी संयन्त्रहरूले यो एउटा घटना मात्रै भयो, यो के हाम्रो कानुनी प्रणालीभित्र नै यही कुराहरू हुन्छ, त्यस कारणले गरिराख्छन् भन्ने हो।
होइन, त्यसो त कसुरदार हो होइन भन्ने कुराको अन्तिम न्याय निरूपण गर्न त पाउनु पर्यो। त्यसैले गर्दाखेरि तल्लो अदालतले छोड्या छ, त्यसकारण माथिल्लो अदालतमा जानै पाइँदैन भन्ने भने माथिल्लो अदालत किन चाहियो त?
अनि त्यसमा जसले अभियोजन गराउँछ, अभियोजन पक्षले त गइराख्नु परेन नि, उसले एउटा कोणबाट एउटा तहको अदालतमा परीक्षण गरे पछाडि ल भइहाल्यो भन्ने हो। तर मर्का पर्ने व्यक्ति त राज्यसँग त सबै स्रोत साधन हुन्छ, उसले लगेर टेस्ट गराइसके पछाडि व्यक्तिले पो मलाई राज्यले सबै राज्यले टेस्ट गरायो, राज्यले नै मलाई त्यहाँ चाहिँ पनिसमेन्टको आधारहरू भएको ठाउँमा लिएर गयो, उसले मलाई छुटकारा दियो भनिसके पछाडि अथवा छुटकारा दिएन भने व्यक्तिले हारगुहार गर्न मिल्यो, म माथिल्लोमा जान्छु भनेर। तर राज्य आफैले चाहिँ नि यो तैँले गरेको यो पनि भन भनेर जाने यो जुन प्रणाली हाम्रो जुन छ यो चाहिँ कस्तो हो त आफैमा?
होइन होइन, यो हाम्रो मात्रै प्रणाली होइन, यो संसारको प्रणाली हो। त्यस कारणले गर्दाखेरि एकछिनलाई मान्नुहोस् न, मान्छे चाहिँ मरेको छ, तर गोली लागेर मान्छे मरेको छ, तलवार चाहिँ के अरे काटेर मार्यो भनेर लिएर आयो, अनि अब आगो सागो लगाए लास त डढिसकेका हुन्छ, अनि मान्छे चाहिँ मर्या छ, तर त्यो प्रमाण चाहिँ पुग्दैन नि। गोली लागेर मर्या छ, खुकुरी अथवा तलवार लिएर आयो भने अब तल्लो अदालतले थुन्यो भने पनि तत्काल प्राप्त प्रमाण त्यो त देखिएन। र फेरि अझै अर्को कुरा, उच्च अदालत अथवा सर्वोच्च अदालत भनेको न्यायको परीक्षण गर्नलाई अहिले जसरी राज्य विरुद्धको कसुर राज्यले लगाएको छ, त्यो राज्य विरुद्धको कसुर हो कि होइन भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले परीक्षणै गर्न नपाउने होला। तपाईँले भनेको कुरा राज्य जहिले पनि राज्य विरुद्ध अथवा हिंसा विरुद्ध अथवा राष्ट्रद्रोह विरुद्ध राज्य पनि त त्यतिकै सशक्त हुनुपर्छ नि। होइन, तल्लो अदालतले चाहिँ राज्य विरुद्धको विद्रोह देखिने कुरा रहेछ भने एकछिनलाई मान्नुहोस् न, कहिलेकाहीँ यो नाता प्रमाणित गरी पाऊँ भन्ने कुरामा तपाईँले होइन यो स्कुलको कारणले पनि त्यो छोरा नातिको नाउँ लेखेको छ, यो पढेको कारणले पनि छ, नागरिकता पनि बनाएको छ, उसको पनि बनाएको छ भनेर भन्यो। भनेपछि उजुर गर्दा भोलि डिएनए परीक्षण गरियो र त्यो मिलेन भने के हुन्छ? अरू हजार प्रमाणले त देखाएको थियो नि त हो नै भनेर, डिएनएले त देखाएन। त्यसै कारणले गर्दाखेरि अहिले जे जस्तो गतिविधि भयो होला अथवा चैत 15 गतेको घटनामा सुरक्षाकर्मीमाथि हातपात आदि इत्यादि जे जे गर्ने यो काम कार्यवाही गरियो अथवा बन्दुक गोली जे जे चल्यो भने तल्लो अदालतले मानेन, होइन यो सबै कुरा चाहिँ राज्यसँग हुन्छ, यो प्रदर्शनकारीले त लौरो देखाएर त राष्ट्र विप्लव कहाँ हुन्छ भन्यो अरे। भनेपछि अब त्यस्तो कुनै प्रमाण जुन प्रमाणले गर्दा होइन यो कार्यक्रम आयोजक मान्छे त गतिविधि भएपछि त भागेर त छिमेकी देश पनि त पुगेको थियो नि, अथवा अनेक र थोक गरेर फेसबुकमा के र के लेखिराख्ने, म यहीँ छु, मन्दिरमा छु, देउता मन्दिरमा छु भन्ने, पछि विदेशबाट चाहिँ आएर गिरफ्तारी हुनुपर्ने भन्यो भने चाहिँ यो के नि? त्यसै कारणले गर्दाखेरि यो राष्ट्र अहिले मोहम्मद आफ्ताब आलमको मुद्दामा हेरौँ न, त्यति मात्रै नगरेर अहिले हाम्रो देवानी फौजदारी कार्यविधि संहिताको दफा 159 हो क्यारे, त्यसले जस्तो रिगलहरूलाई माफ दिने कानुन बनाउँदा त अदालतले होइन भन्यो नि। अहिले सम्पूर्ण 14 प्रकारका अपराधीहरू जुन संविधान र कानुनले माफ दिन पाउँदैन भनेको छ, राष्ट्रद्रोहको मान्छेलाई पनि माफ दिन पाइन्छ भनेर अहिले चाहिँ त्यो अध्यादेश ल्याउने कानुन बनाउने काम कार्यवाही गर्दैछन्। यसै कारणले गर्दाखेरि यो राज्य नै आफै पनि त्यसको प्रतिरक्षामा एटर्नी जनरलको अफिसले के भन्यो भने होइन त्यो दुई देश बिचको सम्बन्धलाई पनि असर पर्ने हुन्छ, अनि यहाँ आएर अनि भारतबाट यहाँ आएर नेपालीलाई मारेर छ, अनि भारतबाट चाहिँ त्यसलाई छोडिदिए भन्यो भने तपाईँ छोडिदिने।
के सपुर्दगी सन्धि हुन्छन्, हरेक कुरा जे जे हुन्छन्। त्यसकारणले गर्दाखेरि यो राज संस्थाको पक्षधर शक्तिहरूमाथिको पूर्वाग्रह छ राज्यको, त्यो चाहिँ मैले भने। तर त्यो पूर्वाग्रह छ भन्दैमा राज्यले राजद्रोहको मुद्दामा, राष्ट्रद्रोहको मुद्दामा देशको सर्वोच्च अदालतबाट न्यायिक परीक्षणै गराउनु हुँदैन, पाउँदैन भन्ने कुरा चाहिँ फेरि त्यो अर्को अराजक कुरा हुन्छ।
त्यसै कारणले गर्दाखेरि उसले जाने त्यो हतारो गर्यो होला।
होइन, फेरि मोहम्मद आफ्ताब आलमवाला कुरा गरेनौँ हामीले। राज्यले त मुद्दै नचलाउने भनेको थियो नि। शेरबहादुर देउवा त अहिले पनि भन्दै थियो नि अन्तिम समयसम्म म तिम्रै छु भनेर।
हो,
अदालतले माफी दियो नि, पब्लिकले आएर त कालो मोसो दले त न्यायाधीशहरूलाई पनि। अनि त्यस्तोमा त्यो इँटा भट्टामा ती पोलिएका मान्छे र उता पारीबाट त्यो अहिले एटर्नी जेनरलले भने जस्तै पारीबाट आएर कतिवटाले भोट हाले होलान्, बुथ क्याप्चर गरे होलान्, भागेर कता पुगेका होलान्, अनि ती नेपाल आयो भने होइन अब त्यसलाई त माफी दिने भने त्यो आफ्नो ठाउँमा छ। तर अदालतले त्यसमाथि पनि सङ्गीन फौजदारी कसुरको न्यायिक परीक्षण गर्न त पाउनुपर्छ।
त्यो हिसाबले उसले परीक्षण गरेको होला। तर अब यहीँनिर मलाई ठ्याक्कै चाहिँ निजले आपराधिक अब उसलाई जे जे लगाइयो, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य कसुर, ती कुनै मध्ये पनि निजको उपस्थिति प्रत्यक्ष कार्य गर्न गराउन लगाए अराएको प्रत्यक्ष प्रमाण पेश हुन सकेको देखिँदैन भनिसके पछाडि अनि होइन तैँले यसलाई चाहिँ नजरअन्दाज गर्ने हो भन्ने कोणबाट त्यो राज्यको त्यो निकायलाई अविश्वास सिर्जना हुँदैन।
जे जे लगाए जे जे छ।
त्यसरी गर्दाखेरि
होइन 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 होइन, अलिकति कुरा हामीले बुझ्नुपर्छ। तपाईँले भन्नुभएको कुरामा त्यहीँ लेखेकै कुरा तपाईँले जे अहिले
अदालतले त डिक्लेयर गरिदियो नि त।
पढ्नुभयो, होइन होइन हतार नगर्नु, किनभने प्रत्यक्ष प्रमाण भन्नु नि त्यहाँ, अनि अब अनि अनि
या प्लिज। हो, प्रत्यक्ष कार्य गर्न गराउन लगाए अराएको प्रत्यक्ष प्रमाण पेश हुन सकेको देखिँदैन।
हो, अब अप्रत्यक्ष प्रमाण रहेछ के गर्ने?
प्रमाण त फेरि देऊ।
तपाईँले मलाई मारेको चाहिँ होइन, तपाईँले विष्णु भट्टराईलाई मार भनेर आदेश पनि दिनुभएको होइन, मलाई मार्दाखेरि तपाईँ त्यो घटनामा पनि हुनुहुन्न, तर त्यो खुकुरी बनाउँदाखेरि चाहिँ त्यो बनाउने अफिसमा हुनुहुन्छ र परिस्थिति पऱ्यो भने ककललाई के के गर्नुपर्छ राम्रो बनाइदे भन्नुभएको छ र त्यहीँको एउटा सहयोगी आएर मलाई चाहिँ काटे मार्यो भनेदेखि के हुन्छ होला? त्यसैले एउटा मात्रै कोणबाट हेर्ने होइन। तर अहिले अदालतले के भन्यो भने त्यस्तो प्रत्यक्ष प्रमाण तपाईँले प्रस्तुत गर्न सक्नु भएन नि। प्रत्यक्ष प्रमाण मात्रै होइन, अहिले त्यो लेख्दा भाषा प्रत्यक्ष लेखिए पनि परोक्ष भए पनि प्रमाण त मान्नु पर्यो नि, होइन? तर प्रत्यक्ष पनि परोक्ष पनि प्रमाण भएन, त्यसैले छोड्यो। न परोक्ष प्रमाण भएको भए छोड्थ्यो र?
त्यसो भए अब दुर्गा प्रसाईको हकमा अब फेरि पक्राउ जे त्यहाँ एकजना सांसद गए भने होइन, सम्भावना कतिको छ त फेरि पक्राउ पर्छन् दुर्गा प्रसाई?
जे होला जे। अब यो राज्यको पूर्वाग्रहलाई हेरेर होइन भन्न म चाहिँ सक्दिनँ। सुरुमा पनि हामीले कुरा गऱ्यौँ र अदालतले पनि भन्यो आफै तपाईँ आन्दोलन गर्नका लागि स्वीकृति प्रदान गर्ने, आफै तपाईँ पक्रिएर यस्ता खालका मुद्दा लगाउने र त्यसमा त्यस्तो कुनै प्रत्यक्ष प्रमाण त्यस्तो गतिविधि अदालतले देखेन भनेपछि अब हिजो पनि त यही दुर्गा प्रसाईले कम्बोडियाको ब्याङ्कमा 21 करोड डलर केपी शर्मा ओलीले राखेका छन् भन्दा साइबर क्राइममा पक्रेर थुनेकै हो। यसै कारणले गर्दाखेरि सरकारसँग पूर्ण रूपले राजनीतिक पूर्वाग्रह छ। अहिले पनि हेर्नुहोस् न, प्रतिनिधि सभामा रासोपा र राप्रपाले निरन्तर संसद अवरोध गरिराखे भन्दा त्यो प्रधानमन्त्रीजीको त्यो तिक्तता हेर्नुहोस्। विपक्षीले के भनेको छन् त्यो कुरालाई तपाईँ सम्बोधन नगर्ने होइन। यो व्यवस्था विरोधीहरूले चाहिँ निरन्तर संसद अवरोध गरिरह्यो भने
हो, संविधान र लोकतान्त्रिक प्रणाली नमान्नेहरूले, तरमाराहरूले।
नमान्नेहरूले निरन्तर न त्यो संविधान र प्रणाली नमान्नेले निरन्तर विरोध गरिरह्यो भने त्यो संविधान र प्रणाली नमान्ने मान्छेलाई चुनाव लड्न किन दिनुभयो? अनि तिनीहरूलाई भोट दिने नेपाली जनता तिनीहरू यो संविधान र प्रणालीका विरोधी कि पक्षधर? के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँ गणतन्त्रवादी हुन पाउने, अर्को राजतन्त्रवादी भएर मत माग्न नपाउने होइन भनेदेखि त निर्वाचनमा रोक्नुहोस् न। त्यो निकृष्टतालाई, अहिलेको पनि यो निकृष्टतालाई हेर्दा मलाई लाग्छ चैत 15 गतेको घटना होस् अथवा त्यसदेखि अघि पछिका जे घटना हुन्, यो अहिलेको प्रणालीभन्दा पनि यो सरकार जे छ यति पूर्वाग्रह र यति तपाईँले राजा अथवा नाति युवराज त्यो जुम्ला के उसमा गएको हेर्नुहोस् त, त्यो हृदयेन्द्रको काम गतिविधि, त्यसलाई लिएर कत्रो ठुलो माओवादीहरूको आलोचना र एकजना साधारण हिसाबले गयो होला, आयो होला, भेट्यो होला, कुरा गर्यो होला, जुम्ला तुम्ला आफ्नो देश हेऱ्यो होला, उसको ब्लग संसार परिचित भयो। तर त्यो बोलेको निन्दा गरेको हेर्नुहोस् त, सत्ताधारी पार्टीका मान्छेहरूले बोलेको, त्यो राजालाई दाजु मार्या भाइ मार्या अपराधी भनेर भन्या हेर्नुहोस् त। त्यसकारणले मलाई लाग्छ तिनकुने घटना होस् कि त्यसको अघि र पछि होस्, पूर्वाग्रह यो सरकार यो राज्यसँग छ र यसले त्यो पूर्वाग्रह पालेको छ। र फेरि पनि मैले भने यो 52 जना संवैधानिक नियुक्तिको पदलाई लिएर अहिले साँच्ची भन्नुहुन्छ भने त त्यो 3 जना न्यायाधीशको बहुमतले यहाँ उहाँहरूलाई 52 जनाको नियुक्तिलाई सदर गर्यो भन्दा एकजना न्यायाधीश सपना मल्ल प्रधानजीले त परमादेश पनि जारी गर्नुभएको छ एकजनाले, त्यो परमादेशमा अरू दुईजनाको सही छैन। अनि परमादेश जारी गर्ने चाहिँ एकजना सपना मल्ल प्रधान मात्रै भएपछि त उहाँहरूको बहुमतको निर्णय के भयो त? उहाँ के अरे संसदीय सुनवाई गर्नु 45 दिनभित्र भनेर भन्ने। फेरि संसदीय सुनवाईको व्यवस्था पनि के छ, हुन त अलिकति कुरा बाहिरतिर गयो। संसदीय सुनवाई समितिमा 15 जना
सांसदहरू
सांसदहरू रहन्छन् प्रतिनिधि सभाका र राष्ट्रिय सभाका। राष्ट्रिय सभा त स्थायी सदन हो नि, त्यसको त त्यो विघटन हुँदैन।
हो।
प्रतिनिधि सभा विघटन भएपछि प्रतिनिधि सभाका पो सदस्य थिएनन् होला त, राष्ट्रिय सभाका सदस्यहरू त संसदीय सुनवाई समितिमा थिए त। त्यो भयो त, गरे त, हेरे त। त्यसकारण पूर्वाग्रह राज्यबाट पालिँदैन भन्ने कुरा म चाहिँ भन्न सक्दिनँ, जे पनि हुन सक्छ।
ल, राज्यले त्यतातर्फ त पूर्वाग्रह पालो। अनि यो रवि लामिछानेको जे उनीहरू हस्ताक्षर यो रकम सङ्कलन जे जे गरिरहेका छन्, अब दुर्गा प्रसाई त्यत्रो मुद्दा लगेका चाहिँ छुट्ने, अब ऊ त धरौटी पनि बुझाएको छ, जेलमा पनि बसिरहेको छ, यी जे जे भनिरहेका छन् उसको हकमा चाहिँ के हुने देख्नुहुन्छ?
होइन, धरौटी फिर्ता मागे भइहाल्यो नि,
कुनै व्यक्तिलाई धरौटी पनि जेल पनि हुन सक्छ कि सक्दैन?
सक्दैन, सक्दैन। त्यसैले अब थुनामा भएपछि त्यो आदेशमै के लेख्या हुन्छ भने फल्ना मान्छेसँग यो यति धरौटी माग्नु, धरौटी तिरेन भने थुनामा राख्नु भन्या हुन्छ। तल्लो अदालतले धरौटी माग्यो, तपाईँले धरौटी दिनुभयो। अब अहिले पनि अब ठ्याक्कै भन्नुहोस् न, त्यही रविजीकै जस्तो कुरा दुर्गाजीको बारेमा पनि हुन सक्ला। उच्च अदालतले त धरौटी माग्यो, अब धरौटी मागेर छोड्या मान्छेलाई पछि थुन्ने भने चाहिँ होइन, धरौटी पनि राख्ने थुनामा पनि राख्ने चाहिँ हुँदैन, फिर्ता मागे हुन्छ। अब त्यो सैछाप गराउने आदि इत्यादि गर्ने, पैसा उठाउने जे गर्ने उहाँहरूको पार्टीगत कार्यक्रम हो, गरिरहनुहुन्छ। त्यसले सैछाप गरेकै कारणले अदालतले छोड्ने पनि होइन। तपाईँले चन्दा उठाएकै कारणले गर्दा होला राजनीतिक रूपले तपाईँको जनमत बलियो बन्दै गयो होला, जे जे हुँदै गयो होला, तर त्यसले अदालतको इन्साफलाई चाहिँ बाहिर सडकमा चन्दा उठाएर र सही गराएर केही अर्थ राख्छ भन्ने मलाई चाहिँ लाग्दैन।
उनी यी कोणबाट हेर्दाखेरि छुट्न सक्ने आधार छ कि छैन? उनका पार्टीका त्यहाँ हस्ताक्षर गर्न जाने जो जसले जे आशा बोकिरहेका छन्, अब हामीले साइन गर्दैछ त छुट्छ रवि लामिछाने भन्ने
होइन, अहिले असम्भव। यही राज्य प्रणाली बाँकी छौन्जेल होला। अब 62-63 को आन्दोलन जस्तै अथवा त्यो के अरे 46 सालको 46-47 को आन्दोलन जस्तै आन्दोलनै गरेर संविधान राज्य व्यवस्थै परिवर्तन भयो, यिनीहरूलाई राजनीतिक आस्थाको आधारमा थुनामा राखिएको छ भनेर छुट्ने बेग्लै हो। होइन भने पाँच पाँचवटा जिल्ला अदालतमा पाँच पाँचवटा जिल्लामा सहकारी ठगीका मुद्दा छन्, ती फैसला हुन त 5 वर्ष 7 वर्ष लागिहाल्छ नि।
भनेपछि आगामी 5-7 वर्षसम्म रवि लामिछाने छुट्ने आधार देखिँदैन।
मैले चाहिँ देख्दिनँ कि चाहिँ यो राज्य व्यवस्थै परिवर्तन हुनु पर्यो।
खैर अब त्यो उहाँहरूको पार्टीले कुन रूपमा यो घटनालाई लिएर जाने,
अब फेरि अर्को कुरा छ, अघि मैले हाम्रो फौजदारी कार्यविधि संहिताको कुरा गरेँ नि, यो सरकारले राज्यले माफी मुल्तवी दिने होइन। अब रवि छविहरू त्वम शरणम भने कुनै के भने भनेदेखि अब सरकारले राष्ट्रपतिसँग सिफारिस गरेर अब थुना कैद माफी मिना त्यो बाटो गरे हुन्छ। तर
त्यसो गर्न पाउँछ?
त्यही त गर्न पाउँछ भनेर अहिले विधेयक ल्याइराखेका छन्।
होइन, त्यो विधेयक कानुन बनी त्यो चाहिँ राजपत्र निक्ली ती अनेकन प्रक्रियामा त टाइम लाग्ला। अहिलेको हकमा
रिगलवाला होइन, रिगलवाला कुरा हामीले हेरेनौँ। अध्यादेश ल्याउँछ सरकारले, के गर्नुहुन्छ तपाईँ त्यो आदि इत्यादि बन्ने सन्ने बन्दै गर्छ, के भयो त?
रिगलवाला त अदालतबाट फैसला भएर अनि गएर कानुन कार्यान्वयन तहमा उसको त बिचरा अब दोषी हो कि होइन त प्रमाणितै हुन सकेको छैन नि त अहिलेसम्म।
अब फेरि होइन, एक र होइन उसले अपिल नगरेपछि त दोषी नै भयो नि। अब त्यतातिर भन्दा पनि मैले चाहिँ अर्को कुरा जोड्न खोजेको तपाईँलाई के भने, अहिले रविजीको मुद्दा त अदालतको विचाराधीन छ।
प्लिज।
अदालतमा विचाराधीन भए पनि माफी माग्न माफी मुल्तवीका लागि राज्यले अध्यादेश जारी गर्यो, के गर्नुहुन्छ? छोड्नुपर्छ। होइन, यो त राजनीतिक पूर्वाग्रह हो, यत्रो कोनी के गरेको, हामीलाई त राजनीतिक पूर्वाग्रह यो भिजिट भिसा अब जे जे छन् फेरि ती सबै कुरा गर्ने हो भनेदेखि अदालतबाट फैसला हुन त 5-7 वर्षै लाग्ला। अनि त्यो पनि सर्वोच्चबाट आएर अन्तिम भएपछि अनि माफी मुल्तवीको लागि जान त अर्को 10 वर्ष लाग्ला। यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले त्यसरी कुनै पनि अर्थमा सैछाप गर्नुहोस्, कुनै के गर्नुहोस्, आन्दोलनद्वारा परिवर्तन गर्नुभयो यो संवैधानिक र राजनीतिक प्रणाली नै भने त मलाई थाहा छैन, तपाईँ वर्ष दिन 2 वर्षमा पनि छुट्नु होला। होइन, यही पद्धति, यही प्रणाली, यही पात्र, यही चरित्र छ भन्जेल असम्भव
अनि त्यो मात्र भयो र जिल्लाबाट 5 वर्ष अनि फेरि त्यो उच्चमा जाला, उच्चमा अर्को 5 वर्ष अनि सर्वोच्चमा आउँदा अर्को 15 वर्ष गर्दा त व्यक्तिको जीवन त सकिँदछ नि त।
होइन। त्यही मैले भने त तपाईँलाई, उच्चबाट सर्वोच्चबाट कुरा नगर्नु न। काठमाडौँ जिल्ला अदालतमा मुद्दा छ, काठमाडौँ जिल्ला अदालतले 2 वर्षमै टुङ्ग्याए अरे, एकछिनलाई मान्नुहोस् कसुरदार होइन भन्यो भने अपिल त गर्न पाइयो।
पाइयो
काठमाडौँको त्यो अपिल कहाँ लाग्ने भयो?
यहीँ पाटनमा उच्चमा,
अथवा बागमती प्रदेश अथवा यहाँको उच्चमा लाग्ने भयो।
हो
तर रूपन्देहीको अदालतले गरेको फैसला चाहिँ अर्को 2 वर्षपछि मात्रै गर्छ, त्यसको चाहिँ अपिल कहाँ लाग्ने भयो? फेरि यहाँ त लाग्दैन नि,
उतै जानु पर्यो
भैरवा जानु पर्यो। अनि त्यसै गरेर त्यो पर्सातिरको रहेछ भने नि त त्यो कहाँ जाने नि?
जनकपुरतिर,
यो कहिले टुङ्गिने? यसैले मैले भने यो राजनीतिक पूर्वाग्रह, आग्रह, दुराग्रह भन्ने निष्कर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ भने यो प्रणालीबाट तपाईँले न्याय पाउनुहुन्न।
त्यो उहाँहरूले बुझ्ने विषय।
होइन, उहाँहरू बुझ्नु भएको छ भने धुरन्धर हुनुहुन्छ, उहाँहरू पनि कहाँ नजान्ने को हुनुहुन्छ र भने
खैर अब अनि यतापट्टि यो हाम्रो कानुन निर्माण प्रक्रिया जे जस्तो छ यो कुलिङ पिरियडमा जे रस्साकसी लफडा अनेक देखा पर्यो।
नाटक।
अब अहिले चाहिँ नि आएर अब खै के के यो चाहिँ रातभरि लाए प्रतिवेदन लेखे, उसले उसलाई दोष हाले, उसले उसलाई दोष पनि के हाल्यो भन्नु, उसले उसलाई देखाउने, उसले उसलाई देखाउने गरेर दोषी नै किटान गर्न नसकेर उहाँले नैतिक रूपमा जिम्मेवारी लिदिए हुन्थ्यो भन्ने बनाएर अनि यो चाहिँ राख्नै पर्छ भन्ने सेन्स बनाएर अब जे होस् अन्तिममा आएर चाहिँ यो खास ठिकै थियो भन्नेमा पुर्यायो हुने हो। कुलिङमा जे रस्साकसी गरे यो 1.5-2 महिना के हो यो?
सरी, हामीले यसबारेमा त्यतिखेरै पनि कुरा गऱ्यौँ होला। अहिले जुन विषयबाट हामीले आफ्नो यो वार्ता अथवा यो छलफललाई प्रारम्भ गऱ्यौँ, त्यो तिनकुने घटनाका कुरालाई लिएर, नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ र त्यो सम्प्रभु सत्ताको प्रयोग नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत गर्छन् र त्यो प्रतिनिधि सभा हो। त्यो प्रतिनिधि सभाद्वारा पारित भएका बनाइएका कानुनहरू कुनै आदेश, परमादेश, सूचना, चिठी पत्र होइन, ती कानुनहरू ती भित्रै अहिलेको भरे कर्मचारीलाई कुलिङमा जाने अथवा केमा जाने नजाने गरेर तलमाथि गरिन्छ भने यो नेपालको सम्प्रभु सत्ता विरुद्धको राष्ट्रघात हो। त्यो राष्ट्रघातमा राज्य छैन। अनि अहिले यो दुर्गा प्रसाई मार्कावाला कुरामा चाहिँ यत्रो छलफल छ। यस कारणले गर्दा यो देशको कानुन कसले बनाउँदो रहेछ? संसदले बनाउँदो रहेछ भने त्यो कर्मचारीको तलमाथि वाद विवाद कसरी उठ्यो? होइन, कर्मचारीहरूले नै बनाउँदा रहेछन् भने के को सम्प्रभु सम्पन्न नेपाली जनता त कारिन्दाले बनाएर ल्याइदियो, यिनीहरू त चुप लाएर बस्दा रहेछन् त। ऊ अर्काले जिम्मेदारी लिइदिए हुन्थ्यो, अर्काले के गर्, लाज छैन? तपाईँकै पार्टीको मान्छे राज्य व्यवस्था समितिमा हुनुहुन्छ अनि तपाईँकै पार्टीको मान्य सदस्यहरू त्यसको लागि छानबिन गर्नुहुन्छ, लाज लाग्दैन? अघि हामीले कुरा गरिसक्यौँ नि, दुर्गा प्रसाईवाला मुद्दा चल्दा त दुर्गा प्रसाईकै कुनै कर्मचारीलाई त्यो मुद्दा हेर्न लाउनु परेन? यो कुनै हो? यो यसबारेमा छलफल गर्नु, बोल्नु पनि भनेको लाज छैन। अनि प्रतिनिधि सभामा विधेयक आउँदैखेरि यसमा त तलमाथि भयो भनेर सभामुखजी भन्ने, अनि होइन विधेयकमा त तल र माथि पो गरेछ भन्ने हुँदाहुँदै त्यो विधेयक जस्ताको जस्तै राष्ट्रिय सभामा पठाउने, राष्ट्रिय सभामा पठाएपछि एमाले वालाहरू होइन यो कुलिङ पिरियड त हटाउनु हुन्न। कसले चलाएको छ यो राज्य? कहाँ भन्न जाने?
अनि यहाँ कुलिङ पिरियड राखो भनेर छानबिन समिति बनाएर बस्थे।
अब भनेन 52 जना संवैधानिक पदका नियुक्ति गर्ने प्रधानमन्त्री चाहिँ अवैध, उसले गरेको नियुक्ति चाहिँ वैध। 4 वर्ष पछाडि कहाँ छ यो देशको सम्मानित सर्वोच्च अदालत त्यो विधिको शासन लगायतका गतिविधिहरू हेर्ने, यो सब काम कार्यवाही गर्नेमा ये अभियन्ता लगायतका अथवा जे जे होलान् ती सब कुरामा गणतन्त्रका मसिहा व्यक्ति व्यक्तित्वहरू कहाँ हुनुहुन्छ? रह्यो प्रतिनिधि सभाको संसदको इज्जत रह्यो? अहिले त प्रतिनिधि सभा प्रतिपक्षविहीन भिजिट भिसा प्रकरणमा पुष्पकमल दाहालले सहीछाप गरिसकेपछि प्रतिनिधि सभामा विपक्षी को छ त? राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपालाई त उनीहरू त प्रमुख प्रतिपक्षी नै होइन, प्रतिपक्षी बिनाको संसद चल्छ? यस कारणले हामी अब विषय यही छ, परिस्थिति यही छन् केमा बोल्ने, तर यस्तो कुरा पनि कति बोल्ने भने हेर्नुहोस् त। अब अहिले लाज नभएको, कसैले जिम्मेदारी लिइदिए हुन्थ्यो, कसैले गरिदिए हुन्थ्यो, ल जिम्मेदारी लियो अरे, एकछिनलाई मान्नुहोस् मैले जिम्मेदारी लिएँ अरे, मैले जिम्मेदारी लिएँ, अब के हुन्छ? के मलाई के हुन्छ?
नैतिक रूपमा त्यो समितिका सभापतिले जिम्मेवारी लिनुपर्छ भने समितिका सभापतिले दोषी हो कि होइन किटान गर, दोषी हो भने राजीनामा दिन्छु नत्र दिन्न भन्ने खालको अभिव्यक्ति
होइन, नैतिक रूपले सभामुखले जिम्मेवारी लिने कि नलिने?
भन्ने बेलामा विरोध गर्ने, सर्लक्कै पास गर्ने।
अनि त्यो नेकपा एमाले नैतिक जिम्मेवारी लिने कि नलिने? राष्ट्रिय सभा के अरे राज्य व्यवस्था समितिमा कुलिङ पिरियड पास गर्दा त एमालेको पनि मान्य सदस्यहरू हुनुहुन्छ त। अनि यसलाई अब ठुलो विषय बनाइरहनु परेन भने राष्ट्रको सम्प्रभु सम्पन्न संसद ठुलो विषय बनाइराख्नु पर्यो। अनि त्यहाँबाट तीन गुनेमा कसले ढुङ्गा हान्यो त्यसलाई मुद्दा लाउने, कसले बन्दुक पड्काएर मान्छे मार्यो त्यसलाई सल्युट गर्ने। यसै कारण सधैँ जहिले जतिसुकै ए बाबा कहिले काहीँ त आफू पनि होइन बढी पूर्वाग्रह भइयो होला जस्तो लाग्छ, होइन एउटा त कुनै कुरा राज्य व्यवस्थाले यो राज्य प्रणालीले ठिक गरेको छ भन्न पाइयोस् न, यो चाहिँ ठिकै छ, अलिकति आग्रह पो पालियो कि अलिकति पूर्वाग्रही पो भइयो कि। नेपाली काङ्ग्रेसको एउटा मान्य सदस्य उहीँ जेलमै गएर दुर्गाजीलाई प्रणाम दर्शन गरेर आउनुभयो होइन, अनि उहाँकै पार्टीको सरकार छ नि, के भयो त, भयो के? यसैले गर्दाखेरि यो जे कुलिङ पिरियड गर्नुहोस्, जे कुलिङ पिरियड नगर्नुहोस्, त्यो वीरभोग्या वसुन्धरा, राज्य सत्ता बलियाले खाने, दुब्लाले हिसाब राख्ने, तपाईँको तागत छौन्जेल तपाईँ जे गर्नुहोस्, भोलि तपाईँ दुब्लो भएपछि अर्कोले गडगडी गर्छ। यो देखिएन छैन हाम्रो देशमा।
अब अन्तिममा पछिल्ला केही यता प्रधानमन्त्री चाहिँ अब यहाँहरूको एजेन्डा नै धर्म र राज संस्था हो। धर्मको विषयमा उहाँ भगवान् शिवको थर खोज्दै जनजातिसँग लगेर जोड दिइराख्नु भएको छ, चामलिङ भन्दै। राजाको विषयमा उहाँ चाहिँ नि अब घलेहरूलाई काटेर यी शाहहरू राजा भएका हुन् भनेर फेरि त्यहाँ लगेर जनजाति जोड दिइराख्नु भएको छ। उहाँको अभिव्यक्ति कि ज्ञानेन्द्र शाह पनि असली राजा होइनन् भन्दै। यो कोणबाट उहाँले जनजाति, धर्म र राजा जोडेर यी खालका अभिव्यक्ति जुन आइरहेको छ योलाई कसरी हेर्नुहुन्छ?
उहाँले ठोरीमा रामचन्द्र देख्नुभयो नि, होइन कुनै सधैँ दिमागको उपज हो यो भने।
देख्नुभयो?
एकछिनलाई मान्नुहोस्, भगवान् शिव किरातेश्वर महादेव नै रहेछन्। किनभने एउटा हाम्रो मान्यता छ, जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भन्छ। जन्मिँदा सबै शूद्र नै हुन्छन्। जन्मने जायते शूद्रो संस्कार द्विज, संस्कारले दोस्रो पैदा हुन्छ। अब कोही मान्छेहरू जनै लाउँछन् होला, कोही कपाल खौरिन्छन् होला, कोही के के गर्छन् होला। संस्कार वेद पठेत भवेत विप्र, वेद जसले पढ्छ त्यो बाहुन हो, त्यो राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, बाहुन, छेत्री, भोटे, पहाडे, मधेसे केही हुने। ब्रह्म जानोति ब्राह्मण, जसले ब्रह्मको ज्ञान पाउँछ ऊ ब्रह्म हो भनेर जे भनिन्छ, यो कुराको बारेमा केपी शर्मा ओलीलाई जतिखेर जहाँ जहाँ जे मन लाग्यो उहाँ के अरे शिवजीलाई किराँती भनेर फलाक्दै एकातिर हिँड्नुहुन्छ, अर्कोतिर 100 केजी सुनको जलहरी चढाउने कुरामा भ्रष्टाचार जे जे भए आफ्नो ठाउँमा छँदैछ, त्यो जलहरी चाहिँ फेरि पशुपतिनाथमा लगेर होइन यो त एकदम पवित्र ब्रह्मवादवाला कुराहरू फेरि गर्नुहुन्छ। मैले त फेरि पनि भने नि, सधैँ दिमागको उपज न यो राज्य प्रणाली, न यसका प्रणेता, न स्रष्टा, न सर्जक। यी सर्जक र स्रष्टा पनि होइनन्, यी सबै दिल्लीको 12 बुँदेका ताबेदारहरू
त्यही गरिरहेका छन् त्यसो भए अहिले।
होइन। अरू के त भने नभए आवश्यक छ शिवजीको थर केपी शर्मा ओलीलाई थाहा छ भने भगवान् शिवजी जन्मिँदाखेरि केपी ओलीले नारायण गरे हो क्या? के भन्दैछन् भने के?
खैर अब उहाँले नै यो कुराहरू गराइदिनु भयो। अब अन्तिममा हामीसँग सम्बन्धित एउटा विषय, यो अनलाइनहरू लगायतका यी दर्ताहरू सूचना तथा प्रसारण विभागले हेर्थ्यो, सिडिओ मातहत लगेर राखिदिएछ सरकारले। सरकारलाई कुनै डर भएर हो कि नत्र अब जिल्लागत रूपमा चाहिँ नि अधिकार पुर्याएको हो कि सिडिओको विरुद्ध समाचार लेख्नु पर्यो भने त भोलि रिन्यू नहुने परिस्थिति भयो। यो के गराउँदैछ यो बाटो चाहिँ?
मलाई अझ भन्नुहुन्छ भने त कुनै पनि आम सञ्चारको माध्यमलाई तपाईँले कहीँ पनि दर्ता गर्न पाउनुहुन्न। गाली बेइज्जती ऐन छ, अपमानजनक अथवा जे जे हत्या लुट हरेकका कानुनहरू छन् र तपाईँले तपाईँको कुरा बोल्नका लागि, तपाईँले तपाईँको कुरा समाजमा राख्नका लागि तपाईँ किन दर्ता हुनु पर्यो? किन त्यो आम सञ्चार जो आम सञ्चारको रूपमा कार्यरत छ त्यसले त्यो दर्ता किन हुनुपर्छ? छाडा गर्यो, फटाइ गर्यो, बदमासी गर्यो, कोनी के गर्यो, त्यसकारण त्यसलाई नियमित गर्नु पर्यो भन्न खोज्या होइन तपाईँले। त्यो छाडा गर्यो, फटाइ गर्यो भने गाली बेइज्जतीमा मुद्दा हाल्नुहोस्, तपाईँको विद्युतीय कारोबार ऐन छ त्यसमा हाल्नुहोस्, अनि त्यहाँबाट अरू जे जे छन् भनेदेखि बोल्नका लागि तपाईँको मनमा पैदा भएको विचार समाजमा राख्नका लागि तपाईँको आवाज त कहीँ दर्ता हुँदैन नि। तपाईँ जन्मिँदाखेरि आवाज दर्ता हुन्छ? मलाई चाहिँ यो कुरामा अत्यन्त आपत्ति छ र जसले जे कुरा भनेर अथवा सार्वजनिक रूपमा भनेर जुन प्रकारको व्यक्तिको इज्जत, मान, प्रतिष्ठा, राष्ट्रद्रोह, राष्ट्र राजकाज अथवा जे जे गतिविधिहरू छन्, चोरी, डकैती, बदमासी, ब्याङ्क ठगी जे जे छन् ती सबै कानुन छँदैछन् नि, कारबाही गरेर। अनि त्यो दर्ता गर्दा दर्ता चाहिँ गरेर के हुन्छ? अब एकछिनलाई मान्नुहोस्, हिजो दिक्क पनि लाग्यो, अब कति बोल्ने भन्ने लाग्छ। सर्वोच्च अदालतमा एउटा मुद्दाको सिलसिलामा उपस्थित भइराखेको थिएँ। मभन्दा अगाडि एउटा अर्को साथीले स्थानीय निकाय बारेमा मुद्दा झगडा ऐन कानुनवाला कुरा गर्नु पर्यो। अहिले त गाउँपालिका नगरपालिका गरेर त 753वटा स्थानीय निकाय छन्, ती सबैले कानुन बनाउँछन्। र न्यायाधीशले त्यहाँ वकिल साहबले बहस गर्दै गर्दा न्यायाधीशले के भन्नुभयो भने, होइन यो त हामीलाई थाहा हुँदैन, यो के के आएको छ यहाँ एक कपी हामीलाई छोडिदिनुहोस् भनेर भन्नुभयो। अब मान्नुहोस् दार्चुलाको नगरपालिका अथवा गाउँपालिकाले 5 रुपियाँ कर लगाउने भन्ने कानुन बनाएछ जडीबुटी खरिद बिक्री गरेको कुरामा भने। झापा अथवा इलाम ताप्लेजुङको एउटा गाउँ विकास समितिले होइन यहाँको जडीबुटीहरूको चाहिँ 15% कर लगाउनुपर्छ भने, दुइटै कानुन। अदालतले कतिवटा कानुन लागू गर्ने, को को छ भने कहिले जानेर सक्ने भने, बाप रे बाप रे। अब तपाईँले कानुन बनाउनु भयो, होइन यहाँ नगरपालिकाले सिफारिस गर्नु पर्यो, घर बाटोको सिफारिस भन्यो भने तपाईँले मूल्याङ्कनको 15% तिर भन्नुहुन्छ। अनि त्यही अर्को तल धादिङको एउटा गाउँपालिकाले चाहिँ होइन यो 5%ले हुन्छ भन्यो भने के भयो? कति हुन् यी कानुन भने बा। अनि अब अहिले सिडिओकोमा तपाईँ जानुहोस्, 77वटा त होलान्, तर अब त्यो स्थानीय प्रशासकहरू अरू खालका पनि हुन्छन् नि फेरि, अनि तिनीहरूलाई अर्को ताबेदारी गर्नुहोस्, फेरि पनि घुम्दै फिर्दै दर्ता गर्न जानुहोस्, पैसै ल्याउनुहोस्। मलाई लाग्छ यो विचार र अभिव्यक्तिलाई दर्ता गर्नुपर्ने कुरा त्यो कुरै मैले बुझ्दिनँ र विचार दर्ताले प्रतिबन्धित हुँदैन।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, नमस्कार।